सरोकारवाला मन्त्रालय, निकाय, विभाग लगायतको सहयोगमा राष्ट्रिय स्तरका सर्वेक्षणहरू गरिने राष्ट्रिय योजना आयोगले जानकारी दिएको छ। यसबाहेक आयोग मातहतको केन्द्रीय तथ्याङ्क विभागले सर्वेक्षणको नेतृत्व गर्ने भएको छ। यस वर्ष हुने सर्वेहरूमा नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे चौथो, नेपाल मल्टिपल इन्डिकेटर क्लस्टर सर्वे तेस्रो, आन्तरिक पर्यटन survey, waste management waistline survey, gross happiness survey 2076, industrial survey 2076 र एग्रिकल्चर इन्टरग्रेटेड सर्वे छन्। सुखी नेपाली समृद्ध नेपालको नारा लिएको सरकारले सुख निर्माणको आधार खोज्ने नेपालमा पहिलो पटक ग्रस ह्याप्पिनेस सर्वे 2076 हुने भएको छ। त्यसैगरी सरकारले राष्ट्रिय योजना आयोगको अर्काइभमा रहने गरी विभिन्न निकायको सहयोगमा आन्तरिक पर्यटक सर्वेक्षण गर्न लागेको छ। सरकारले 15औं योजनाको अन्त्यसम्म वार्षिक 35 लाख पर्यटक नेपाल आउने आकलन गरेको छ। त्यसैगरी यस वर्ष सरकारले कृषिका बहुआयामिक क्षेत्रको एकीकृत तथ्याङ्क खोज्ने भएको छ। हाल कृषिमा क्षेत्रगत रूपमा भने सर्वेक्षण भइरहेको छ। कृषिका केही तथ्याङ्क आर्थिक सर्वेक्षणमा समेत समेटिएका छन्। त्यसैगरी यस वर्ष सरकारले राष्ट्रिय जनगणनाको आधार तयार पार्ने पनि जनाएको छ। त्यसका लागि पाइलट जनगणना समेत हुने भएको छ। यस वर्ष इटाभट्टा सर्वेक्षणको नतिजा सार्वजनिक हुने पनि तय भएको छ। राष्ट्रिय आर्थिक गणनामा आधारित भएर वस्तु उत्पादन गर्ने क्षेत्रहरूको एकीकृत औद्योगिक गणना तथा सर्वेक्षणको तयारीमा समेत सरकार रहेको राष्ट्रिय योजना आयोगले जनाएको छ।